खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ।
ढुक्क क्वालिटी, ढुक्क service, Vibon office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप लिग 2 खेल्न जाने नेपाली पुरुष क्रिकेट टोलीलाई आज नेपाल क्रिकेट संघ क्यानले विदाई गरेको छ। नेपाली टिमले अवे मैदानमा पनि घरेलु मैदानको लय कायम राख्ने लक्ष्य राखेको छ। रोहित पौडेलको कप्तानीमा रहेको टिमले लिग 2मा नेदरल्यान्ड्समा त्यहाँको घरेलु टिम र नामिबियासँग खेल्नेछ। तर त्यसअघि नेपालले युरोपेली देश जर्सीसँग त्यहाँ दुई खेल खेल्नेछ। यी खेल जुलाई 13 र 15मा हुनेछन्। क्रिकेट टिम यही असार 23 गते जर्सी जाने तालिका छ।
वान विक हामी फिटनेस क्याम्पमा बढी फोकस गरिरहेको थियौँ। 2 दिन जति स्किल गऱ्यौँ, त्यो बाहेक चाहिँ बढी जस्तो फिटनेसमा बढी फोकस गरिरहेको थियौँ। र अघि पारस दाइले भने जस्तो लास्ट दुईवटा सिरिज एकदम राम्रो भएको छ हाम्रो लागि। र एज अ प्लेयर हामीलाई थाहा छ कि हामी क्यारिड अवे हुनु हुँदैन। So we are very focused on the Netherlands tour र हामीलाई थाहा छ कतिको इम्पोर्टेन्ट छ त्यो सिरिज। र एज अ टिम चाहिँ हाम्रो goal is to play 2027 ODI World Cup र त्यसको लागि आउने दुईवटा सिरिज एकदम इम्पोर्टेन्ट छ र will play accordingly, त्यही हिसाबले पनि खेल्छौँ हामी। र अब आउने जर्सीमा ओडी दुईवटा ओडी गेम्स छ।
We believe that our team is good enough to go and compete. Last time हाम्रो युरोप टुर जुन स्कटल्यान्डमा भएको थियो, एकदमै राम्रो नतिजा हामीले ल्याएका थियौँ। So we expect and hope our team to perform with the same intensity. Next 6 months is going to be very very hectic हाम्रो लागि। अहिले नै हाम्रो क्यालेन्डर हेर्ने हो भने अबको नेक्स्ट डिसेम्बरसम्ममा हाम्रो खेलाडीहरू नेपालमा लगभग 20-25 दिनभन्दा बाहिर धेरै जस्तो टुर्सहरू, यसपछि सिडब्लुसी पछि एसियन गेम क्वालिफायर्स, त्यसपछि top end series, ACC Premier Cup, त्यसपछि फेरि एसियन गेम्सको पनि भनौँ न अब।
अहिले नेपाल लिग 2मा 28 खेलमा 24 अङ्कसहित तालिकाको पाँचौं स्थानमा छ। लिग 2का 4 खेलमा नै विजय भए नेपाल अधिकतम तेस्रो स्थानमा पुग्न सक्नेछ। लिग 2मा शीर्ष स्थानको अमेरिकाको 43, दोस्रो स्थानको स्कटल्यान्डको 38 र तेस्रो स्थानको नेदरल्यान्ड्सको 32 अङ्क छ। नामिबिया 22 अङ्कसहित सातौं स्थानमा छ। लिग 2मा नेपालले साउन 5 र 9 गते नामिबिया तथा 6 गते र 11 गते नेदरल्यान्ड्सको सामना गर्ने तालिका छ। यसका लागि नेपाली क्रिकेट टिमले एक हप्ताको अभ्यास गरिसकेको छ। पछिल्लो पटक घरेलु मैदानमा भएका दुई सिरिजका 8 खेलमध्ये नेपालले 6 खेल जितेको थियो। नेपाल यही लय कायम राख्ने योजनामा छ। नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टोली काठमाडौँ गोर्खाजले एक्सट्रिम इनर्जी ड्रिङ्क्ससँग प्रायोजन सम्झौता गरेको छ। तेस्रो संस्करणको एनपिएल सुरु हुन अघि यो सम्झौता गरिएको हो। तेस्रो संस्करणको एनपिएल आउँदो नोभेम्बर र डिसेम्बरमा आयोजना हुनेछ। सम्झौता अनुरूप एक्सट्रिम काठमाडौँ गोर्खाजको प्रमुख प्रायोजकका रूपमा रहनेछ। सहमति अनुरूप काठमाडौँ गोर्खाजको प्लेइङ जर्सीको अगाडिको भागमा एक्सट्रिमको लोगो रहनेछ। काठमाडौँले एक्सट्रिमसँगको नयाँ सहकार्यमा उचाइ लिने विश्वास गरेको छ। काठमाडौँ गोर्खाजका कार्यकारी निर्देशक अनुभव स्वार सिरोहिया र एक्सट्रिमकी प्रशासन प्रमुख सोनिया राणाले आइतबार आयोजित कार्यक्रममा सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता 3 वर्षका लागि रहने काठमाडौँ गोर्खाजका अपरेसन हेड श्रवण बहादुर सिंहले जानकारी दिए। सिंहले नेपाली ब्रान्ड भएर एक्सट्रिम इनर्जी ड्रिङ्क्सले नेपाली खेलकुदमा ठूलो योगदान दिँदै आएको पनि बताएका छन्। दुवै पक्षले आर्थिक पाटो भने खुलाएका छैनन्। काठमाडौँले लगातार दोस्रो वर्ष एक्सट्रिमसँग सहकार्य गर्न लागेको हो। दोस्रो सिजनको एनपिएलमा एक्सट्रिम सहप्रायोजकका रूपमा थियो। काठमाडौँले आजै आफ्नो यति दादा मस्कट पनि सार्वजनिक गरेको छ। उसले पहिलो संस्करणमा मस्कट सार्वजनिक गरेको थिएन। अहिले गोर्खाजले क्रिकेटर शरद भेसावकरलाई आफ्नो क्लबको क्रिकेट डाइरेक्टर घोषणा गरेको छ। भेसावकरले टिमभित्रको क्रिकेटको सम्पूर्ण इभेन्टको व्यवस्थापन गर्ने क्लबको भनाइ छ। अब फिफा विश्वकप सम्बन्धी प्रसङ्ग।
Brought to you by
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। मेरो पनि Dio, best ride, best performance.
Current Hot and Spicy Noodles. Deepal, drive like legends, stay in the game.
शनिबार बिहान केप भर्डेले डेब्यू विश्वकपमा पहिलो हार बेहोर्दा स्टेडियमका धेरैका आँसु थामिएनन्। हो, फुटबल निर्मम छ, तर केप भर्डेका खेलाडीले मैदानमा फुटबललाई न्याय गरेका छन्। उनीहरूले आशा गरिएको भन्दा अघि बढेर निकै उत्कृष्ट प्रदर्शन गरे र विश्वासलाई आफ्नो देशको र फुटबलको ठूलो पाठ सिकाएर गए। केप भर्डे फिफा विश्वकपमा आउनुभन्दा अघि कुन पहिचानका साथ आएको थियो र आज विश्व फुटबललाई के सन्देश दिएर जाँदैछ त? यो विश्वकपको सबैभन्दा ठूलो उपलब्धि भनेको अब कसैले केप भर्डे विश्वको नक्सामा कहाँ छ भनेर सोध्न पर्दैन। उसले विश्व फुटबलमा आफ्नो पहिचान बनाएको छ। यो सानो राष्ट्र, तर यसको हृदय ठूलो छ। विश्वास गरे असम्भव पनि सम्भव हुन्छ। यो टिमको प्रदर्शनले एउटा उचाइ बनाएको छ। यो केप भर्डेका डिफेन्डर रोबर्टो पिको लोपेसले विदाई सम्बोधनमा बताएका कुरा हुन्। हुन त केप भर्डेले शनिबार बिहान अर्जेन्टिना विरुद्धको खेल हार्यो, तर उनीहरूले धेरै चिज जिते। उसले साहस, एकता, सामूहिक भावना र आफ्नो क्षमतामाथिको अटल विश्वास देखायो। त्यसैले यो विश्वकपको सबैभन्दा सुन्दर कथा नै केप भर्डे हो। उत्तर अमेरिकामा जुन दोस्रो हप्तामा आफ्नो पहिलो खेल खेल्नु पूर्व केप भर्डे मात्रै विश्वकपको सबैभन्दा सानो राष्ट्रमध्ये एक थियो। उसको चर्चा केवल 5.5 लाख जनसङ्ख्या भएको देश र क्यामरुनलाई हराएर विश्वकपमा आइपुगेको भन्ने मात्रै थियो। खास के नै गर्ला र बाँकी देशहरूले समूह चरणमा सहजै पराजित भएर बाहिरिने अनुमान गरेका थिए। तर यसपटक विश्वकपमा सबैको ध्यान केवल Lionel Messi, Cristiano Ronaldo, Erling Haaland वा हेरी केन मात्रै केन्द्रित रहेन। पहिलो पटक विश्वकप खेलेको केप भर्डेले शानदार डिफेन्स, अर्गनाइज अट्याकिङ र अनुशासित प्रदर्शन मार्फत मुख्य आकर्षण बनायो। सुरु गरौँ केप भर्डेको विश्वकप सुरुवातबाट। गोलरक्षक भोजिनाको उत्कृष्ट प्रदर्शन प्रेरित खेलमा केप भर्डेले स्पेनसँग बराबरी खेल्दै विश्वकप इतिहासमा पहिलो अङ्क जोड्यो। दोस्रो खेलमा उरुग्वे विरुद्ध पहिलो विश्वकप गोल गर्दै अर्को इतिहास रच्यो। राउन्ड अफ 32मा सिडनी लोपेज काब्राले अर्जेन्टिना विरुद्ध गरेको दर्शनीय गोलले विश्व विजेता अर्जेन्टिनालाई स्तब्ध बनायो। यसले प्रतियोगिताको सबैभन्दा ठूलो उलटफेर गराउने सम्भावना सिर्जना गरिदियो। शनिबार बिहानको घाम उदायसँगै मायामीमा अतिरिक्त समय सकिएपछि साबिक विजेता अर्जेन्टिनासँग 3-2 पराजित हुँदै केप भर्डे विश्वकपबाट बाहिरियो। विश्व वरीयताको 67औं स्थानमा रहेको केप भर्डे र शीर्ष स्थानमा रहेको अर्जेन्टिनाको खेललाई प्रतियोगिताको असन्तुलित मध्येको एक मानिएको थियो, तर खेल शीर्ष 10 भित्र रहेका टिमहरूको भन्दा कम थिएन। त्यसैले त हारपछि खेलाडीको अनुहारमा हामी कमजोर छौँ भन्ने भाव देखिएन। उनीहरूले आफ्ना टिममेट, प्यारापिटका परिवार र समर्थकसँग पीडा साटे। खेलाडी मैदानमै निराश भएर बसे, तर उनीहरूको रोदन विश्वकपबाट बाहिरिएको दुःखका लागि मात्रै थिएन। उनीहरू रोइरहेका थिए किनभने उनीहरू यत्तिकै घर फर्किन चाहँदैन थिए। यस्तो अवसर केही खेलाडीका लागि जीवनमा फेरि नआउन पनि सक्छ। अनि आफूले गरेको मेहनत, त्यहाँबाट पाएको सफलता, समर्थकबाट पाएको साथ, समर्थन र विश्वासको मिश्रित प्रतिक्रिया थियो त्यो रोदन। केप भर्डेले समूह चरणका 3 खेल बराबरी खेलेको थियो। पहिलो खेलमा युरोपियन च्याम्पियन स्पेनलाई गोलरहित बराबरीमा रोक्दै उसले अन्तिम 32मा अर्जेन्टिना विरुद्ध ऐतिहासिक चुनौती पाएको थियो। अर्जेन्टिना विरुद्ध केप भर्डे सुरुवातमै मेस्सीको गोलका कारण पछि परेको थियो, तर उसले बराबरी गोल फर्काउँदै खेललाई अतिरिक्त समयमा पुर्यायो। अतिरिक्त समयमा फेरि पछि परेपछि पनि काब्रालको उत्कृष्ट प्रहार मार्फत दोस्रो पटक बराबरी गर्यो। अन्ततः क्रिस्टियन रोमेरोको हेडर डिने बोर्जेमा लागेर गोल भएपछि अर्जेन्टिनाले कठिन जित निकाल्दै क्वार्टर फाइनल यात्रा तय गर्यो। यस खेलबारे पूर्व इङ्ल्यान्ड डिफेन्डर ह्यारी नेभिलले कुनै कमजोर टोलीबाट देखेको उत्कृष्ट प्रदर्शन मध्ये एक रहेको बताए। पराजयपछि पनि केप भर्डेका प्रशिक्षक बुबिस्टा आफ्नो टोलीको प्रदर्शनबाट अत्यन्त गर्वित देखिए। उनले आफ्नो सानो देश भए पनि विश्वका उत्कृष्ट टोलीसँग प्रतिस्पर्धा गर्न सक्षम छौँ भन्ने प्रमाण दिएको बताए। विश्वकपलाई 48 टोलीमा विस्तार गर्ने निर्णयमाथि प्रतियोगिता अघि धेरै बहस भएको थियो, तर केप भर्डेले फिफाको यो निर्णय सही मात्रै होइन, साना देशलाई न्याय भएको समेत साबित गरिदियो। उसले अझ साना देशलाई अझै धेरै अवसर र सहयोग आवश्यक रहेको देखाएको छ। विश्वकपको पहिलो खेलमा स्पेन विरुद्ध उत्कृष्ट प्रदर्शन गरेपछि गोलरक्षक भोजिनाको आँसु र राष्ट्रिय झण्डा बोकेको तस्बिर विश्वभर भाइरल बनेको थियो। तर उनको लोकप्रियता केवल त्यो तस्बिरका कारण मात्रै होइन, उत्कृष्ट प्रदर्शनका कारण पनि हो। 40 वर्षीय भोजिनाको पोर्चुगलको क्लब चेभाससँगको सम्झौता सकिएपछि उनी हाल क्लब विहीन छन्, तर उनी चाँडै राम्रो क्लबमा बिक्न सक्छन्। अर्जेन्टिना विरुद्ध 8 बचाउ गरेका भोजिनाले यस विश्वकपमा कुल 18 बचाउ गर्दै सर्वाधिक बचाउ गर्ने गोलरक्षकको सूचीमा तेस्रो स्थानमा रहेर बाहिरिएका छन्। खेलपछि प्रतिक्रिया दिँदा अर्जेन्टिनी कप्तान लियोनल मेसी र प्रशिक्षक लियोनल स्कोलोनीले पनि केप भर्डे टिमको प्रशंसा गरेका छन्। विश्वकपको समूह चरणको म्याच डे 3मा फ्रान्स र नर्वेको खेल हेर्न प्राय दर्शक आतुर थिए। नहुन् पनि किन, त्यो भिडन्त केलियन एम्बापे र अर्लिङ ह्यालेन्ड बीचको जो थियो। तर विश्व फुटबलका दुई सुपरस्टारको भिडन्त हेर्न दर्शकको धोको अधुरै रह्यो। आज राति भने दर्शकको तिर्खा अलिकति भए पनि मेटिने भएको छ। कारण राउन्ड अफ 16मा आज ब्राजिल र नर्वे भिड्दै गर्दा यहाँ पनि दुई सुपरस्टार भिनिसियस जुनियर र उनै हाल्यान्ड आम्ने सामने हुँदैछन्।
ब्राजिल र नर्वे बीचको भिडन्तलाई केवल एक नकआउट म्याचको रूपमा मात्र हेरियो भने अन्याय नै हुन्छ, किनकि यो भिडन्त दुई आउँदा सुपरस्टार ब्राजिलका भिनिसियस जुनियर र नर्वेका अर्लिङ हाल्यान्ड बीचको पनि हो। भिनिसियसले यो विश्वकपमा 4 गोल र 1 असिस्ट गरिसकेका छन्। उता हाल्यान्ड 5 गोलका साथ गोल्डेन बुटको दौडमा छन्। भिनिसियस आफ्नो गति, ड्रिब्लिङ र सृजनशीलताका लागि चिनिन्छन् भने अर्कोतर्फ हाल्यान्ड एउटा यस्तो मसिन हुन् जसको सटिक प्रहार र लो टच क्षमताले उनलाई उत्कृष्ट स्ट्राइकर त बनाएको छ नै, उनका लागि खेलको नतिजा बदल्न सक्ने केवल एक मौका नै पर्याप्त हुन्छ। अन्तर्राष्ट्रिय फुटबलमा यी दुईको यो पहिलो भिडन्त पनि हो। क्लब फुटबलमा भने यी दुई खेलाडी 4 पटक प्रतिस्पर्धा गरिसकेका छन्। म्यान्चेस्टर सिटीका हाल्यान्ड र रियल मड्रिडका भिनिसियस जुनियर च्याम्पियन्स लिगमै पनि आम्ने सामने भइसकेका छन्। मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीको रणनीतिमा ब्राजिलका लागि यो विश्वकप हालसम्म मिश्रित तर आशा लाग्दो नै छ। समूह सीमा मोरक्कोसँग बराबरी गरे पनि हाइटी र स्कटल्यान्डलाई समान 3-0 गोलले हराउँदै 7 अङ्कका साथ ब्राजिल समूह विजेता बनेको थियो। अन्तिम 32मा भने जापान विरुद्ध ब्राजिलले कडै सङ्घर्ष गर्नु पर्यो। एक गोलले पछि परेको अवस्थामा क्यासेमिरो र ग्याब्रियल मार्टिनेलीको गोलले ब्राजिललाई 2-1 को नाटकीय पुनरागमन जित दिलायो। मिडफिल्डमा ब्रुनो गुमाराइस र आक्रमणमा भिनिसियस जुनियरको गति नर्वे विरुद्ध ब्राजिलको मुख्य हतियार हो। यता 28 वर्षपछि विश्वकपमा फर्किएको नर्वे यस प्रतियोगिताको सबैभन्दा ठूलो सरप्राइज टोलीको रूपमा उदाएको छ। अन्तिम 32मा आइभरी कोस्टलाई 2-1 हराउँदै पहिलो पटक विश्वकपको नकआउट जित दर्ता गरेको नर्वेले तीव्र काउन्टर अट्याकिङ फुटबल खेलिरहेको छ। प्रशिक्षक स्टाले स्लोभाकियनको टोलीमा हालान्ड एउटा यस्तो हतियार बनेका छन् जो मैदानमा ओर्लन साथ टोलीहरू दबावमा परिहाल्छन्। ट्याक्टिकल रूपमा हेर्दा ब्राजिलले बल आफ्नो नियन्त्रणमा राखेर आक्रमण गर्ने प्रयास गर्नेछ भने नर्वेले काउन्टर अट्याकमा हालान्डलाई बल पुर्याउने रणनीति अपनाउनेछ। मिडफिल्डमा ब्राजिलका गुमाराइस र नर्वेका कप्तान मार्टिन ओडेगार्ड बीचको लडाईँ रोमाञ्चक हुने अपेक्षा छ। एन्सेलोटीले हालान्डलाई रोक्न कुनै विशेष योजना नभएको र आफ्ना डिफेन्डर ग्याब्रियल र मार्किनियोसप्रति पूर्ण विश्वास रहेको बताएका छन्। अर्कोतर्फ स्लोभाकियनले भिनिसियसलाई निरीह बनाउन आफ्ना डिफेन्डरलाई म्यान मार्किङको निर्देशन दिने बताएका छन्। अन्तिम 16को यो खेल जित्ने टोलीले क्वार्टर फाइनलमा इङ्ल्यान्ड वा मेक्सिको बीचको विजेतासँग सामना गर्नेछ। अन्तर्राष्ट्रिय फुटबलमा ब्राजिलले नर्वेलाई हालसम्म हराउन नसकेको तथ्यले यो खेललाई झनै रोचक बनाएको छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
विश्वकपमा भोलि बिहान 5:45 बजे इङ्ल्यान्डले आज्टेका रङ्गशालामा घरेलु टिम मेक्सिको सामना गर्नेछ। यो खेल 2240 मिटर उचाइमा हुने भएका कारण इङ्ल्यान्डले विशेष तयारी गरेको छ। इङ्ल्यान्डले अन्तिम 32मा कङ्गोलाई 2-1 हराएको थियो। यसैगरी सहआयोजक मेक्सिकोले इक्वेडरलाई अन्तिम 32मा हराएको थियो। उक्त खेलपछि मेक्सिकोका समर्थकले टिमको अहिले अधिक विश्वास गरेका छन्। टिम समेत एकताबद्ध भएको छ। यो रङ्गशालामा घरेलु टिमले 79 मध्ये 52 खेल जितेको छ भने दुई खेलमा मात्रै हार बेहोरेको तथ्याङ्कले इङ्ल्यान्ड दबावमा छ। तर उसँग हेरिकेन, बेलिङ्गम लगायत विश्वका उत्कृष्ट खेलाडीको टिम समेत छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।